पूज्य सद्गुरुदेव जगद्गुरु महायोगी सिद्ध बाबाको कृपाले युरोपदेखि नर्थ अमेरिकासम्मका हामी गुरु दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा बसे झैँ जुम मार्फत यसरी गुरु पूर्णिमा मनाउन पाउनु हाम्रो ठुलो सौभाग्य हो। यस पावन अवसरमा सबै गुरु दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व गर्दै पूज्य सद्गुरुदेवको चरणमा सगौरव अर्पित ग्र्याटिच्युडका केही प्रतिनिधिमूलक अभिव्यक्तिहरू यहाँ प्रस्तुत गरिएका छन्। अब युकेबाट महायोगी सिद्ध बाबा स्पिरिचुअल एकाडेमीको अध्यक्ष हुनुहुन्छ गोविन्द घिमिरे दाई। उहाँले केही वर्ड्स अफ ग्र्याटिच्युड चाहिँ पूज्य गुरुदेवको चरणमा अर्पण गर्दै हुनुहुन्छ।
आदरणीय गुरु दाजुभाइ तथा दिदीबहिनीहरू, जय श्री सीताराम। हामी साधकको लागि आजको दिन अति महत्त्वपूर्ण दिन। आज नसोचेका काम गुरुदेवको कृपाले पुरा गर्न पाइयो। जुमबाट यसरी डेनमार्कदेखि अमेरिकासम्मका हामी गुरु दाजुभाइ र दिदीबहिनीहरूलाई एक ठाउँमा बसेर आफ्ना पूज्य सद्गुरुदेव जगद्गुरु महायोगी सिद्धबाबाप्रति श्रद्धा, भक्ति र समर्पण अर्पण गर्न पाउनु चान्चुने भाग्य होइन। दाजुभाइ दिदीबहिनीहरू, हाम्रा सद्गुरुदेवको कृपा प्राप्त गरेपछि महायोग साधनाले कसरी हाम्रो मानसिक शारीरिक स्वास्थ्यका साथै जीवनको अनुभूति र मार्गदर्शन कसरी परिवर्तन गरी हाम्रो जीवनमा नसोचेको सुधार र आनन्द ल्याउँछ, यो सबैको अनुभवले देखाइसकेको छ। मेरो आफ्नै जीवनमै उदाहरण दिने हो भने पनि महायोगले मेरो खानपान सम्बन्धी बानी व्यवहार, हेर्ने दृष्टिकोण र आफ्नै जीवन दिशा निर्देशमा आमूल परिवर्तन भएको पाएको छु। यो मलाई चिन्ने सबै साथीहरूले देखिरहेकै कुरा हो। त्यसैले म र हामी मात्र होइनौँ, सबैले पाशुपत सिद्ध महायोग महाविद्या सिकेर गुरु कृपा प्राप्त गर्न सकुन् र हामीले प्राप्त गर्न सकेको सुखानुभूति सबैमा होस् भनेर हाम्रो संस्था महायोगी सिद्ध बाबा स्पिरिचुअल एकाडेमी युके यहाँहरूको सेवामा लागिरहेको छ। यस संस्थाका पदाधिकारी साथीहरू र हाम्रा सबै गुरु दाजुभाइ दिदीबहिनीहरू, हाम्रा सबै शुभचिन्तकहरूले यो पवित्र कार्यमा पुर्याएको योगदानको मैले उच्च मूल्याङ्कन गरेको छु। सबैलाई धन्यवाद दिँदै साधुवाद भन्न चाहन्छु। विश्वास छ यो पवित्र कार्यमा हामी सबै जुटेर अझ बढी योगदान पुर्याउन सफल हुनेछौँ। हाम्रा पूज्य गुरुदेवको अभियान सफल बनाउन लागि पर्नेछौँ। यो सबै हाम्रा पूज्य गुरुदेव जगद्गुरु महायोगी सिद्ध बाबाको कृपाले मात्र सम्भव भएको हो। आजको यस पावन दिनमा पूज्य गुरुदेवले दिनुभएको असीम कृपाप्रति कोटी कोटी आभार व्यक्त गर्दछु। यसका साथै आफू यस पृथ्वीमा रहन्जेल साधना गर्न प्रेरणा पाइरहँ, हजुरको अमूल्य कृपा पाइरहँ। म सधैँ हजुरको चरणमा मेरो मन वचन कर्मले समर्पित छु। मलाई हजुरको चरण कमलको निष्काम भक्ति सधैँ प्राप्त भइरहोस्, यही आशीर्वाद माग्दछु। महायोग साधनाको प्रभावले देश विदेशमा मानिसको मानसिक शारीरिक ट्रान्सफर्मेसन भई मानव कल्याणमा कसैले नसोचेको योगदान पुगिरहँदा कतिपय निहित स्वार्थले ओतप्रोत भइरहेका व्यक्तिहरूलाई यो पाच्य हुन नसकेको पनि देखिएको छ। तिनीहरू अहिले जाल झेल तिड्कम र झुटको सहारा यस्तो पवित्र कार्यमा भाँजो हाल्न लागि परेको देखिन्छन्। चाहे ती आफ्नै बुद्धिले लागेका होन् वा अरूको, यही सांसारिक ईर्ष्या डाहा निहित स्वार्थ नै यसको कारण हो। आध्यात्मिक शिखरमा चढिसक्नुभएका हाम्रा पूज्य गुरुदेवको आध्यात्मिक यात्रामा यस्तो संसारी डाहले केही पनि असर पर्दैन। बाहिरबाट स्वार्थी संसारलाई हेर्ने आँखाका लागि भने सूर्यलाई नाङ्लाले छेक्दा आफूमा परेको ओझेललाई हेरेर सूर्यलाई मैले छेकिदिएँ भन्ने मिथ्या अनुभूति रमाउने दुस्साहस मात्र हो। यति भनी मेरो सानो मन्तव्य यहीँ विश्राम गर्दछु। जय सीताराम।
धेरै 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 साधुवाद व्यक्त गर्छु। यी सारगर्भित गुरुदेवप्रति उहाँले जुन अभिव्यक्त गर्नुभएका ग्रेटिट्युडका शब्दहरू छन्, यी असाध्यै नै मर्मस्पर्शी थिए। जय गुरुदेव, जय श्री सीताराम। उहाँलाई फेरि पनि धन्यवाद। अब हामी फेरि पनि युकेबाट हाम्रो भक्तलाई लिँदैछौँ। उहाँको नाम उमा फर्डिनेन्ड हो।
To His Holiness Gurudev Mahayog Siddha Baba. Gurudev, happy Guru Purnima. My name is Uma Fernandez. I am from London and non-Nepalese. I was introduced to Mahayog 2 years ago. Prior to that, I was in a bad way. I'd lost a few of my very close relatives, and I was in utter distress. I had very high blood pressure, and I also had very bad thyroid problem. I was in a bad way. I was very ill. For the last 2 years, I've been practicing Mahayog regularly. I mean, when I say regularly, I did it as a therapy. Since then, I've found a lot of relief in terms of my blood pressure has gone back down to normal, whereby I don't need any medication. And my thyroid has settled in where it didn't need any surgery. And on the whole, I think most importantly, I found peace of mind. My life has been much, much happier since. And I've had a grandson who is 11 months now, and I just enjoy his company. And I think thanks to Siddha Baba's blessing that my little grandson is enjoying very good life as well, good, healthy life. And he's such a bundle of joy, really. And I thank Gurudev from the bottom of my heart. It has done such a wonderful impact on my health, general health. And not only that, it's helped me a lot with my relationship with my family, my husband, my daughter, and now with my grandson. It's just amazing. Sometimes I wonder, where does that energy come from? Even my daughter wonders how youthful I am and happy. And I put it down to Mahayog. It has done wonders. I'm really enjoying it. And thank you very much, Gurudev. And I wish you again happy Guru Purnima. And I wish for your continued blessing and more grace to myself and my family, and especially my grandson. Thank you very much. Sitaram.
Uma Didi, thank you so much for your words of gratitude. अब हाम्रा आदरणीय शिव घिमिरे उहाँबाटै अहिले केही वर्ड्स अफ ग्रेटिच्युड हामी सुन्न गइरहेका छौँ गुरुदेवप्रति। प्लिज शिव घिमिरेज्यू।
सीतानाथ समारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। हामीलाई भौतिकवादी संसारबाट अध्यात्मतर्फ फर्काउँदै भगवत मार्गमा हिँड्नको लागि प्रेरणाका स्रोत, हाम्रा वासनालाई उपासना बनाउने मार्गदर्शक परम पूज्य प्रातस्मरणीय श्रद्धेय गुरुदेव जगतगुरु महायोगी सिद्ध बाबाप्रति आजको पावन अवसरमा म मेरो र मेरो परिवारको तर्फबाट साथै हामी सम्पूर्ण साधकहरूका तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दै साष्टाङ्ग दण्डवत प्रणाम गर्न चाहन्छु। आजको यस अवसरमा म सबै साधकहरूलाई पनि यो शुभकामना र सीताराम अर्पण गर्दछु। अहिले हामीले कुरा गरिसक्यौँ, यो गुरुको कृपा र मार्गनिर्देशनको लागि हामीले चाहिँ गुरुको सामिप्यमा गएर एउटा हाम्रो कृतज्ञता व्यक्त गर्ने दिन हो। तर हामी विदेशमा बसेका साधकहरूलाई यो त्यति सजिलो छैन। अब अहिले नै गोविन्दजीले भनिसक्नुभयो, हामी वर्षको एकचोटि पनि भेट्न जाने अवस्थामा छैनौँ। यस्तो अवस्थामा पनि यो सबै महायोग साधकहरूको बिचमा यो जुमको माध्यमले हामी चाहिँ जुन गुरु पूर्णिमा मनाउने अवसर प्राप्त भएको छ, यसमा गुरुदेवको अवश्य कृपा रहेको छ भन्ने मैले ठान्दछु। मेरो आफ्नो हिसाबमा कुरा गर्दाखेरि एउटा आध्यात्मिक परिवारमा जन्मियो हुर्केको भए पनि हामी भौतिक विज्ञान, भौतिक विद्याको अध्ययन र उपयोग गर्नमा लाग्यौँ। त्यसमा पनि धेरै समयदेखि हामी विदेशमा बस्दै आएका छौँ। अब विदेशमा सानोतिनो आफूले सक्दो किसिमबाट नेपाली संस्कृतिको केही जगेर्ना गर्न सकिन्छ कि, आफूले पनि एउटा स्वस्थ रहनको लागि योगाभ्यासहरू गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ हामीले त्यस्ता मान्यताहरू बोकेका थियौँ। किनभने भगवान्ले कृपा गरेपछि सद्गुरुदेव भेटिन्छ। त्यही भाग्यवश हामीलाई जगद्गुरु महायोगी सिद्ध बाबासँग जोडिने मौका पाइयो। अब यसको लागि हामी धेरै धेरै कृतज्ञ छौँ।
मेरो आफ्नो हिसाबमा भन्नुपर्दा हामीले करिब 3 वर्ष जति क्यानाडामा बसेर साधना गरेपछि मात्रै गुरुदेवको दर्शन गर्ने मौका पाएका हौँ। जब गुरुदेवको नजिक बसिन्छ त्यतिखेर चाहिँ के भने एउटा अपार आनन्दको चाहिँ महसुस मैले गरेको छु। जुन मनमा विभिन्न किसिमका तर्क वितर्कहरू हुन्छन् त्यो सबै मैले हराएको चाहिँ अनुभव गरेको छु। गुरुदेवको कृपा कति छ भन्ने कुरा अब धेरै मैले व्याख्या गर्न सक्ने अवस्थामा छैन। एउटा कुरा मैले के भन्न लागेको भने हामी कतिपय विदेशमा बसेका साधकहरू गुरुदेवको सामिप्यमा गएर बस्न सकेका छैनौँ। अब त्यसप्रति हामीलाई अलिकति खेद छ, हामी कहिले जान सकौँला भन्ने लागेको छ। तर मेरो अनुभवको आधारमा म के भन्न चाहन्छु भने यदि हामी समर्पणका साथ साधनामा जुट्ने हो भने गुरुदेवबाट जुन दिने कृपा छ त्यसमा केही फरक पर्दैन। मैले त्यस्तो अनुभव गरेको छु। र हामीले जहाँ हामी छौँ त्यहाँबाट नै आफ्नो साधना गरिराखौँ, हामीसँगलाई गुरु कृपा अवश्य प्राप्त हुन्छ भन्ने मलाई लागेको छ। एउटा कुरा के हो भने हामी सबैका पूर्व संस्कारहरू फरक फरक हुन्छन्, हामी सबैका पात्रताहरू फरक फरक हुन्छन्। त्यसैले कुनै साधकले कुनै कुरा अनुभूति गरेको हुनसक्छ, अर्कोले अर्कै कुरा, र हामीले कसैलाई अलिकति ढिलो हिँडेको जस्तो अनुभव होला, कसैलाई अलिक छिटो हिँडेको जस्तो अनुभव होला। यसमा गुरुदेवले इक्जाम्पल पनि दिने गर्नुभएको छ। घडीको सुई हेर्ने हो भने सबैभन्दा छिटो सेकेन्डको सुई दौडन्छ, तर टाइम त कम हिँडे पनि मिनेट अथवा घडी घन्टाको सुईले बढी दिइरहेको हुन्छ। त्यस कारणले हामीले यो विभिन्न चिन्ताहरू अथवा एउटाबाट अर्कोसँग कम्पेरिजन गर्ने कुरा चाहिँ हामी नलागिकन एउटा गुरु भक्तिमा लागौँ, गुरुसँग प्रार्थना गरौँ। आजको दिनमा के भनेदेखि सूक्ष्म शरीर छ, त्यसमा भरिएका हाम्रा संस्कारहरू छन्, जहाँ भरिएका विभिन्न कुराहरू छन्, ती कुराहरूलाई छिटोभन्दा छिटो खाली गर्नु पर्यो र त्यहाँ हाम्रो भगवानप्रतिको भक्ति, प्रेम, गुरुप्रतिको सद्भाव, गुरु सेवा र चाहिँ हामी हाम्रो त्यो खाली हुँदै गरेको जुन हाम्रो चाहिँ पात्रता छ त्यसमा गुरुदेवले ज्ञान र योग भरिदिनु हुनेछ भनेर चाहिँ हामी एउटा विश्वास रहौँ र त्यसैमा चाहिँ गुरुदेवसँग हामी प्रार्थना गरौँ। र म यो सबै साधकहरूको तर्फबाट गुरुदेवको कृपाको लागि चाहिँ प्रार्थना गरिरहेको छु। र यी योगहरूले हामी सबैले अहिले कुरा गरिसक्यौँ, हामी सबैमा विभिन्न सकारात्मक परिवर्तनहरू हामीले देखिरहेका छौँ। यो कुरा चाहिँ अझ अगाडि राम्रोभन्दा राम्रो हुँदै जाओस् भन्ने प्रार्थना गर्दै यस गुरु पूर्णिमाको पावन अवसरमा सद्गुरुदेव भगवानको सुस्वास्थ्यको कामना गर्दै सबै विघ्न बाधाहरू यो चाहिँ भगवान श्री रामजीले हटाइदिनु हुनेछ भनेर रामजीसँग पनि प्रार्थना गर्दै गुरुदेवको सुस्वास्थ्यको कामना गर्दै म बिदा हुन चाहन्छु। जय श्री राम।
शिव घिमिरेजी, यहाँले असाध्यै राम्रो आफ्नो अनुभूतिसहित हामीलाई लेसन दिने हिसाबमा, ज्ञान दिने हिसाबमा जुन कुरा आज एक्सप्रेस गरिदिनु भयो र सबै साधकले त्यसलाई अवलम्बन गर्नुपर्ने मैले पनि महसुस गर्छु। Thank you so much. यस पछाडि म बोलाउँदैछु हाम्रो अर्को मित्र, उहाँ क्यालगरीमा बस्नुहुन्छ र उहाँ हुनुहुन्छ हिक्मत भण्डारी।
सीताराम सम्पूर्ण गुरु दाजुभाइ तथा दिदीबहिनीहरूलाई र त्यस्तै गरी ह्याप्पी गुरु पूर्णिमा। म सानैदेखि पढाइको सिलसिलामा चाहिँ नि घरभन्दा बाहिर बाहिर गएको हिसाबले कुराहरूमा त्यति ज्ञान थिएन भनौँ होइन, र खासै इन्ट्रेस्ट पनि थिएन सिधी कुरा गर्दा। फेरि मेरो खास यसप्रतिको नलेज पनि एकदमै लिमिटेड थियो र पछि बुझ्दै जाँदा थाहा भयो कि त्यो त लिमिटेड पनि रहन्छ, नो नलेज नलेजै रहन्छ भन्ने कुरा पनि थाहा भयो। दुई चारचोटि नै गोविन्दजी चाहिँ क्यालगरीमा चाहिँ यो सिलसिलामा आइसक्नु भएको थियो, तर मेरो चाहिँ नि पर्सपेक्टिभ अलिक डिफ्रेन्ट थियो। किन भन्दा योग साधन भन्ने कुरा चाहिँ अलिक निडी पिपुलहरूको लागि हो, या त फिजिकल निड भएको मान्छेलाई, या त मेन्टल निड, अथवा कुनै एज पोइन्टमा आएर रिटायरमेन्टको बेलामा गर्ने कुरो हो कि जस्तो लिमिटेड एउटा सोचाइ थियो। तर अकस्मात चाहिँ भनौँ या के कसरी कारणले उहाँको थर्ड फोर्थ भिजिटमा चाहिँ म जुट्न पुगेँ र त्यहाँ जुटेपछि चाहिँ नि के कति कारणले हो I don't know, it just felt different होइन। अनि र मैले गर्दै जाँदाखेरि अहिले रेगुलरली नै 2 वर्ष जति गरेँ र गर्दै जाँदाखेरि इन बिट्विन चाहिँ नि हजुरको एकदम अलिक फास्ट त्यहाँ भनिया भन्दा पनि र अरूको सुनेको भन्दा पनि फास्ट चाहिँ नि एकदम चेन्जेसहरू आयो ममा, चाहे त्यो फिजिकल चेन्जेस होस्, चाहे मेन्टल चेन्जेस होस्, सोच्ने तरिका होस्, खानपिन होस्, धेरै नै चेन्जेस भन्नुको मतलब पोजिटिभ चेन्जेस आएको हिसाबले आफैमा पनि अलि आश्चर्यजनक भए।
र फेरि मैले भने नि अघि नै मलाई निडी पिपलहरूको जस्तो लाग्थ्यो। म सानैदेखि स्पोर्ट्स यताउता खेल्थेँ, न एज पनि खासै त्यस्तो त्यो क्याटेगोरीमा परिरहेको थिएन, त्यही भएर हो कि जस्तो लाग्थ्यो। तर यसले मेरो पर्सपेक्टिभ नै चेन्ज गर्यो। चेन्ज गरेपछि चाहिँ नि मलाई यस्तो लाग्यो कि होइन, यो 2 वर्षमा, यो 1-1.5 वर्षमै मैले यति किसिमको एक्सपिरियन्सहरू भेटेँ, फिजिकल चेन्जेसहरू, आफ्नो सोच्ने तौर तरिकाहरू, र यसले चाहिँ नि मलाई चाहिँ नि अनेक प्रश्नहरू उठायो। अनि म को हुँ, अनि त्यहाँदेखि त्यसपछि मेरो खास कल्चर के हो, रुट के हो, र मेरो कल्चर के हो, मेरो यो योग साधना भनेको हो के, यसले कसरी यसरी चेन्ज गर्न सक्छ त। अनि त्यो अब कसैले भन्दैमा भइहाल्ने भन्दा पनि आफैले एक्सपिरियन्स गरेर देखेपछि what is the reality behind it भन्ने टाइपको एउटा हुन्छ नि, एउटा एकदम कौतूहलता, एउटा क्वेसन राइज भयो। त्यसपछि चाहिँ नि मैले यसको बारेमा स्टडीहरू गर्दै गएँ, यता एक्सपिरियन्स हुँदै गयो र दुइटैको समन्वयमा चाहिँ नि मैले धेरै आफ्नो कौतूहलतालाई, प्रश्नहरूको चाहिँ नि उत्तरहरू पनि भेट्दै गएँ र अझै भेट्ने क्रम बाँकी नै पनि छ र हुँदै पनि छ होइन। र बटम लाइन के भनेपछि त्यसपछि मैले चाहिँ नि के विश्वास लाग्यो भने चाहिँ मलाई होइन, म त्यस्तो खासै यस्तो मान्छे पनि होइन, तर भयो कसरी त भन्ने कुराहरू पनि एकदम कौतूहलता जाग्यो। त्यसपछि जेसुकै होस्, ल मैले मात्रै होइन, मेरो चाहिँ नि सर्कलमा भएका साथीभाइहरू अथवा फ्यामिली फ्रेन्डहरूलाई चाहिँ नि पनि संलग्न गराउनु पर्यो भन्ने सोच आयो मेरो पनि। अनि के हो त, मलाई मात्रै हो कि तिनीहरूलाई पनि यस्तो केही चेन्जेसहरू आउँछ, के कसो एउटा लाइफ चेन्जेस एक्सपिरियन्स पनि हुन्छ भन्ने हिसाबले चाहिँ धेरै मानिसहरू मतलब यो महायोगमा जुटिन पनि आए, गर्नुपर्छ भन्ने भाव चाहिँ सबैमा छ। मलाई के विश्वास छ भनेपछि सम पोइन्ट इन लाइफ होइन, कुनै न कुनै पोइन्टमा आएर चाहिँ चाहे त्यो समर्पणको भावले होस् या उनीहरूको नेसेसिटीको निडको हिसाबले होस्, कुनै न कुनै पोइन्टमा आएर चाहिँ तिनीहरू चाहिँ नि ढिलो चाँडो रियलाइजेसन पोइन्टमा आउँछन् र जोडिन्छन् जस्तो लाग्छ है मलाई। I don't know, किन भन्दा म आफै नै एउटा इक्जाम्पल हो, किन भन्दा I wasn't in need होइन, म आफै जोडिन पुगेँ र मेरो आफ्नै एक्सपिरियन्सकै हिसाबले पनि बुझ्दाखेरि छोटो समयमै मैले यति, अब त्यो मलाई एक्सप्लेन गर्न अहिले यो त्यो भनेर पर्टिकुलर्समा जान चाहन्न होइन, तर पनि यो जर्नी चाहिँ नि यति रमाइलो, यति आनन्दमय कि यस्तो टाइपको जर्नी कि जुनको चाहिँ you don't know, साधना जानुभन्दा अगाडि तपाईँले आजको साधनामा के भेट्नुहुन्छ भन्ने नै तपाईँलाई थाहा छैन कि एउटा गयो ब्लाइन्डली गयो, जहाँ आउँदाखेरि चाहिँ नि अनेक एभ्री डे नयाँ नयाँ एक्सपिरियन्स, नयाँ नयाँ कुरोहरू भेट्दाखेरि एकदमै भित्रैदेखि होइन, भित्रैदेखि एकदम मलाई एक्ज्याक्टली यो त्यो वर्ड भन्न आउँदैन, म यति खुसी छु र म कसरी जुटेँ भन्ने कुरा चाहिँ अब खोजको क्रममा चाहिँ मलाई कस्तो लाग्छ भने चाहिँ यो कुनै पनि कुराहरूमा म मेरो ब्याकग्राउन्ड त थिएन, सायद पूर्वजन्ममा होला, I don't know होइन, अब त्यो नदेखेको कुरो, तर पनि लास्टमा यी यति यस्तो एक्सपिरियन्स मेरो कसरी भएर म यो स्थितिमा कसरी पुगेँ, यति चेन्जेस कसरी आयो भन्ने कुराहरूको श्रेय म एउटै अब व्यक्तित्वलाई दिन चाहन्छु। अब त्यो चाहिँ मलाई कस्तो लाग्यो, गुरु कृपाले गरेर मात्रै हो, that is the only thing भन्ने जस्तो लाग्यो। अनि मैले चाहिँ एउटा ठाउँमा देखेँ पनि गुरु कृपा ही केवलम भन्ने टाइपको, अनि त्यहाँ the grace of Guru is absolute and is the only reality भन्ने कुरो, त्यो कुरामा मलाई चाहिँ एकदम भित्रैदेखि विश्वास लाग्यो। किन भन्दाखेरि म आफ्नै इक्जाम्पलबाट चाहिँ एकदम प्रेरित भई र त्यही भएर मलाई चाहिँ के विश्वास छ र धेरैले बुझाए पनि छन्, अहिले सुरु गरे पनि नगरे पनि कुनै न कुनै पोइन्ट इन टाइममा चाहिँ नि उनीहरू आएर जुटिन्छन् जस्तो लाग्छ। र यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
एकमतजी, म के भनौँ, र तपाईँका यी जुन इन्करेजिङ वर्ड छन्, हामीलाई दिएको कन्ट्रिब्युसन तपाईँको छ, त्यो त अनवरत रूपमा कहिले मर्दैन, ती रहिरहन्छ। Thank you so much. अब युकेबाट रजनी सिमखडा, जो महायोगको एउटा भक्त हुनुहुन्छ।
परम गुरुभ्यो नमः, परापर गुरुभ्यो नमः, श्री आत्मा गुरुभ्यो नमः, आदि गुरुदेव, अन्त गुरुदेव, अनन्त गुरुदेव, अलख गुरुदेव, शरण गुरुदेव, श्री गुरुदेव जी के चरणारविन्दों में नमो नमस्कार। गुरु पूर्णिमाको पावन अवसरमा परम वन्दनीय परम पूजनीय सद्गुरुदेव भगवानको चरण कमलमा कोटि कोटि नमन गर्दै सम्पूर्ण गुरु दाजुभाइ र दिदीबहिनीहरूलाई सीताराम। आज बेलायत लगायत विश्वमा रहेका नेपाली र विदेशी सबै नागरिकलाई सद्गुरुदेव भगवानको संकल्पले मात्र शक्तिपात गरी महायोग घटित गराइदिनुहुन्छ। हामीले महायोगका धेरै साधकहरूले यो महायोग जस्तो दिव्य साधना गुरुदेवको असीम कृपाले लिन सफल भएका छौँ।
अधिकांश हामीले गुरुदेवलाई प्रत्यक्ष रूपमा कहिले देखेका पनि छैनौँ अनि भेटेका पनि छैनौँ। त्यही पनि हामीले नसोचेको र कहिले विचारै नगरेको फाइदा र आनन्दको अनुभूति पाइरहेका छौँ। मेरो आफ्नो जीवनमा हेर्ने हो भने महायोगले म भित्र भएको धेरै डर, इन्सिक्युरिटिजहरू सबैको निवारण गरी आफ्नो मानव हुनुको कर्तव्यको बोध गराएको छ। यो सबै गुरुदेवको असीम कृपा प्रसादले मात्र सम्भव भएको हो। र अहिले जो कोभिड-19 को प्रकोपमा 3.5 मन्थ म आफै पुरै आइसोलेसनमा बसेर आइसियुमा काम गर्दा धेरै मेरा कलिगहरूलाई एन्जाइटी लगायत कोभिड-19 को भिक्टिम भएर कष्ट सहनु परेको थियो। सबैजना डर र त्रासमा थिए। म एक्लै भए पनि मेरो साथमा महायोग साधना र केवल सद्गुरुदेवको आशीर्वाद थियो। त्यसैले एक सेकेन्डको लागि पनि म आफू विचलित नभइकन बेलायतमा भएका सबैभन्दा बिरामी पेसेन्ट्सहरूलाई मेरो आफ्नो स्वास्थ्य नबिगारिकन हेरविचार गर्न म सक्षम भएँ। यो सबै साहस, विश्वास र हौसला गुरुदेवको कृपाले प्राप्त भएको हो। युकेमा 2017 जुनदेखि सुरु भएको यो महायोग धेरैको जीवनमा ठुलो रूपान्तरण आएको अनुभवहरू हामीसँग विदितै छ। म र हामी केही मात्र नभएर सबैले पाशुपत महाविद्या सिकेर कृपा प्राप्त गरी आफ्नो जीवन धन्य बनाउनुहोस् भन्ने म कामना गर्दछु। र यसको लागि महायोग सिद्ध बाबा स्पिरिचुअल एकाडेमी युकेले यो सेवामा लागिरहेको छ। यो संस्थाबाट हामीले सेवा गर्न पाउनु नै ठुलो सौभाग्य हो। यो सबै गुरुदेवको कृपाले मात्र सम्भव भएको हो। यसरी कुनै स्वार्थ बिना भेदभाव रहित सम्पूर्ण मानव जीवनको एकमात्र कल्याणको लागि मानव मात्रलाई जीवबाट शिव तुल्याएर आत्म साक्षात्कार गरी जन्म मरणको दारुण दुःखबाट छुटकारा दिलाई आफूले सबै कष्ट सहेर जुन अभियानमा गुरुदेव उठ्नु भएको छ, यो नै एक सच्चा साधु र सद्गुरुको पहिचान हो। नेपाल धरतीमा जन्म लिनुभएका यस्ता श्रोतीय ब्रह्मनिष्ठ समाधि सिद्ध महापुरुषको सान्निध्यमा रहेर साधना गरी आत्मकल्याणको बाटोमा हिँड्ने जुन मौका हामी सबैलाई मिलेको छ, यो संसारको सबैभन्दा भाग्यमानी मनुष्य हामी अवश्य छौँ। आज गुरु पूर्णिमाको पावन अवसरमा हामीले चिन्तन गर्नुपर्ने विषय के हो भन्दा यस्ता श्रोतीय महात्मा ब्रह्मनिष्ठ परमात्मा स्वरूप सद्गुरुदेव हामीले प्राप्त गरेका छौँ र हाम्रो शिष्यको रूपमा कर्तव्य के हुन्छ त? कबीरदासजी भन्नुहुन्छ, ये तन विष की बेलरी गुरु अमृत की खान, शीस दिए जो गुरु मिले तो भी सस्ता जान। काम, क्रोध, मोह, लोभ, अहंकार, राग, द्वेष, ईर्ष्या, तृष्णा रूपी विषले हाम्रो शरीर भरिएको छ। तर गुरुदेव अमृतको खान हुनुहुन्छ, हामीलाई जीवन दिनुहुन्छ। सद्गुरुदेवले परमात्मा तत्त्वको ज्ञान दिएर हामीलाई जन्म मरणको भवसागरबाट तारिदिनुहुन्छ, जसको कारणले हामीलाई यो लोक र परलोक दुवैमा राम्रो गरी सदाको लागि भगवत धाम प्राप्त गराइदिनुहुन्छ, जसको कारणले हामी पनि शिव समान र देवतुल्य हुन्छौँ, जसको कारणले गर्दा हामी पनि ठुला ठुला महापुरुषहरूले हिँड्नुभएको बाटोमा आफूलाई हिँडाउन सक्छौँ। यस्ता गुरुदेवलाई हामीले आफ्नो शिर नै काटेर अर्पण गरे पनि त्यो कम हुन्छ। गुरुदेवको वचन भनेको शास्त्रको वचन हो। विदेशको जुन कुनामा रहेर पनि गुरुदेवको आज्ञाको पालन गर्नाले हामीले आफूलाई शिष्यको धर्ममा निभाउन सक्षम हुन्छौँ। मानव कल्याणको लागि गुरुदेवको जुन मिसन छ, महायोग साधना जन जनमा पुर्याएर नेपाललाई योग भूमिको रूपमा विश्व सामु परिचित गराउने र यस मिसनमा हामी पनि सहयोगी हात बनेर श्रद्धा र भावले सत्सङ्गहरूको श्रवण गर्दै अगाडि बढ्यौँ भने ठुलो कृपाको पात्र सायद बन्न सक्छौँ होला। फेरि पनि गुरु पूर्णिमाको पावन अवसरमा गुरुदेवलाई कोटि कोटि नमन गरेर धेरै धेरै शुभकामना र धन्यवाद व्यक्त गर्दै गुरुदेवको चरणमा मेरो दुई शब्द यहीँ विश्राम दिन्छु। धन्यवाद। जय श्री सीताराम।
Thank you so much Rajani बहिनी। यति राम्रो कुराहरू जुन एक्सप्रेसन भएको छ, यी सबै हाम्रो लागि मार्गदर्शन नै हुनेछन्। Thank you so much. र अब म अर्को एकजना व्यक्तित्वलाई निम्त्याउँदैछु जो अटावा निवासी हुनुहुन्छ र महायोगी सिद्ध बाबा स्पिरिचुअल एकाडेमी क्यानाडाको एकजना अनन्य भक्त।
साथीहरू सबैलाई मेरो सीताराम, गुरुदेवको चरणमा म प्रणाम गर्दछु। र साथीहरू धेरै जसोले चाहिँ सद्गुरुदेवको दर्शन पाउनु भएको छैन भन्ने त्यस्तो मनमा पनि लागेको होला धेरैजनालाई। मलाई पनि यो 2-4 वर्ष अगाडि त्यस्तै भएको थियो, यो उकुस र मुकुस। त्यस्तै प्रसङ्गमा मैले विभिन्न 2-4 वटा चाहिँ कविताहरू लेखेको थिएँ र त्यही कविताहरू चाहिँ एउटा म यहाँ तपाईँहरूको साथीहरूको अगाडि सेयर गर्न गइरहेको छु। सद्गुरुदेवको कृपाको प्रार्थना भन्ने चाहिँ मेरो यो कविताको शीर्षक छ। इन्द्रियको वशमा छ मन तर्कमाथि तर्कै, इन्द्रियको वशमा छ मन तर्कमाथि तर्कै, बाह्य आँखा शरीर देख्छ भित्री आँखा अर्कै, बाह्य आँखा शरीर देख्छ भित्री आँखा अर्कै, दान सेवा करुणा प्रेम हराएको छ झैँ, दान सेवा करुणा प्रेम हराएका छन् झैँ, पालेको छु अहंकार लोभ राग रिसमै, पालेको छु अहंकार लोभ राग रिसमै। खान लाउन पर्दैन इन्द्रिय नै खुवाउँछन्, गाँसको कुरा किन गरौँ पहाड नै निल्छन्, मौलाएर बसेका छन् जस्तो सुकै बन्छन्, हेर्दा हेर्दै घोर बन्धनमा यिनले पार्दै ल्याछन्, हेर्दा हेर्दै घोर बन्धनमा यिनले पार्दै ल्याछन्। गाह्रो मलाई पर्यो इन्द्रियलाई चिर्न, गाह्रो मलाई पर्यो इन्द्रियलाई चिर्न, कसरी हो गुरुदेव भ्रान्ति भेदन गर्न, कसरी हो गुरुदेव भ्रान्ति भेदन गर्न, बाटो खोज्न नसकेर अभिमन्यु बने, बाटो खोज्न नसकेर अभिमन्यु बने, मर्जी हवस् भवसागर कसरी हो तर्ने, मर्जी हवस् भवसागर कसरी हो तर्ने। सोचाइ आउँछ किन जन्मे दुःख भोग्नलाई, विगतमा कति जन्मे चिने त गुरुदेवलाई, कति अधम कर्म गरे पशु सरह भई, कसो गरी सुधार गरौँ आदेश होस् मलाई, कसो गरी सुधार गरौँ आदेश होस् मलाई। खोजे शान्ति दौडी दौडी भौतारिँदै दिशा, खोजे शान्ति दौडी दौडी भौतारिँदै दिशा, पाइन मेट्न कतै पनि यो मनको तिर्खा, देखे भोगे सुख दुःख देश विदेशको मजा, धन महल चाहिँदैन गर्न पाउँ सेवा, धन महल चाहिँदैन गर्न पाउँ सेवा। शिवानन्द बाबा भेटे शिव योग गरे, शिवानन्द बाबा भेटे शिव योग गरे, कौतूहल मेटिएन विपासना पुगे, मनभित्रको प्रश्न झन गहिरँदै गयो, भाग्यवश गुरुदेवको दूरदर्शन भयो, भाग्यवश गुरुदेवको दूरदर्शन भयो। जब सुने महायोगी गुरुदेवको कुरा, जब सुने महायोगी गुरुदेवको कुरा, मन मन जाग्न थाल्यो श्रद्धा भाव पुरा, किन किन गुरुदेव आफ्नै भन्ने लाग्छ, छिटो भेट्न नपाउँदा साह्रै पीडा भाछ, छिटो भेट्न नपाउँदा साह्रै पीडा भाछ। सपनीमा शिवजीको करुणा पाए पनि 5 वर्ष साधनामा लाग्दै आए अनि आफूलाई शुद्ध्याउन पाइन मैले शक्ति, दर्शन पाऊँ गुरुदेव लागोस् मेरो भक्ति, दर्शन पाऊँ गुरुदेव लागोस् मेरो भक्ति। अर्को जन्म यदि मैले लिनुपर्छ भने, अर्को जन्म यदि मैले लिनुपर्छ भने, पाऊँ जन्मसँगै हुर्की गुरु सेवा गर्ने, सेवा गर्न योग्य बनु कृपा गर्नुहोस् अब, संसारभर महायोग फैलाउँ गुरुदेव, संसारभर महायोग फैलाउँ गुरुदेव। जय Shri Sitaram।
Thank you so much Hariji. हामी सबैलाई यही कृपा होस्, दर्शन पाऊँ गुरुदेव लागोस् मेरो भक्ति, दर्शन पाऊँ गुरुदेव लागोस् मेरो भक्ति, यो हामी सबैको पुरा होस्। पछाडि म अब आफ्ना सम वर्ड्स अफ ग्रेटिट्युड राखिदिनको लागि टेक्सास युएसएका निवासी डाक्टर मेघनाथ पराजुलीज्यूलाई म यहाँ आग्रह गर्दछु। डाक्टर मेघनाथ पराजुली।
सम्पूर्ण साधक गुरु दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट र संयुक्त राज्य अमेरिका क्षेत्रबाट आज भाग लिनु भएको छ उहाँहरूको तर्फबाट र कतिपय साधकहरूले आज भाग लिन असमर्थ हुनुभएको छ उहाँहरूको पनि तर्फबाट अभिवादन टक्र्याउँछु। सर्वप्रथम धेरै अब अहिलेसम्म हामीले सुनिसक्यौँ, विभिन्न साधक दाजुभाइ दिदीबहिनीहरूले जुन गुरुको कृपाको महिमा सुनाइसक्नुभयो, त्यो रिपिट म गर्न चाहन्न, तर चाहिँ मनमा कस्तो लाग्छ भने कतिपय कुराहरू जति रिपिट गरे पनि it doesn't feel repeatable, कि मेरो आफ्नै अनुभव पनि गुरुको कृपाबाट चाहिँ मेरो लाइफ चेन्जिङ एक्सपिरियन्स मैले महसुस गरिसकेको छु र यहाँहरूले जुन विभिन्न आफ्नो अनुभवहरू बताइ पनि सक्नुभयो र यो फोरममा नभइकन पहिला पनि विभिन्न फोरमहरूमा र हामी सबैलाई ज्ञान छँदैछ र कतिपय मित्रहरूलाई होला हामीले चाहिँ गुरुदेवको सामिप्यमा पुगेरै गुरुदेवको आशीर्वाद चाहिँ फिजिकली नै नपाएकोमा अलिकति केही फरक हो कि भन्ने। I think हाम्रो गुरुदेवको चाहिँ नि एउटा अनन्त संसारभरि जहाँ पनि उहाँको हामीले जबसम्म श्रद्धा गर्छौँ, हामीले भक्ति गर्छौँ, तबसम्म उहाँको कृपा चाहिँ अनन्य रूपमा भइरहेको छ भन्ने मैले आफैले महसुस गरेको छु। मेरो परिवारमा पनि त्यो महसुस भइरहेको छ, मेरा साथीभाइहरूको पनि त्यो अनुभव मैले सुनिराखेको छु। त्यसैले कुरो नबढाइकन म आज चाहिँ संयुक्त राज्य अमेरिका क्षेत्रबाट जतिपय आज जति साधकहरू हुनुहुन्छ, जतिको गुरुदेवप्रतिको भक्ति भावना छ, उहाँहरूको सबैको तर्फबाट आज गुरु पूर्णिमाको पावन पर्वको उपलक्ष्यमा हाम्रो भक्ति, हाम्रो सादर जुन एउटा रेस्पेक्ट हो, त्यो चाहिँ उहाँको चरण कमलमा म चढाउन चाहन्छु आज। र उहाँको सुस्वास्थ्य, दीर्घायु, उहाँमा कतिपय जुन अहिले चाहिँ विभिन्न किसिमको व्यवधानहरू उहाँलाई आइपरेको जस्तो हामीले फिजिकली बाहिरबाट देखेका छौँ, इन रियालिटी हामीले चाहिँ गहन रूपले हेऱ्यौँ भने त त्यो नै उहाँको धर्म हो। उहाँलाई जे भइरहेको छ त्यो पनि एउटा चाहिँ यो गुरुदेवको जुन किसिमले एउटा जनकल्याणको सेवा भइरहेको छ, त्यसलाई मैले चाहिँ सेवाको रूपमा पनि मैले महसुस गरिरहेको छु। र कतिपय कुराहरू हामीले चाहिँ बाहिरबाट भइरहेको छ, त्यो हामीले महसुस गर्न सक्दैनौँ, हाम्रो त्यो क्षमता पूर्ण पनि अहिले छैन। तर चाहिँ let's collectively wish his best health, best wisdom to continue to bless us for the best of the humanity. Thank you very much.
Thank you so much. जय श्री सीताराम, जय गुरुदेव। हजुरका यी टची वर्ड्सहरू स्मरण गरिरहन्छौँ। हजुरलाई धेरै धेरै यसमा धन्यवाद। ल, अहिले ग्रीष्माले छोटो आफ्नो केही शब्द म एक्सप्रेस गर्छु गुरुदेवको ग्रेटिच्युडको लागि भनेर भनेकी छन्।
Sitaram, सबै आन्टी, अङ्कल, भाइ बहिनीहरूलाई। I really hope that one day I'll get to meet everyone in person. I think it's just a symbol of Gurudev's light and how bright Gurudev shines, that even in the midst of an entire pandemic, even in the midst of all the darkness in the world, we're able to get together and celebrate Guru Purnima in such an auspicious way. We are truly the most blessed people on the planet, and it is just a symbol of how bright Gurudev will always shine in all the darkness. If you want to look at an example of Gurudevको grace, Gurudevको kripa, you don't have to look any further than me. 2 वर्ष अगाडि मलाई नेपाली पनि राम्रोसित बोल्न आउँथेन, नेपाली पनि बोल्न मन थिएन, म नेपाल पनि जान्दैन भन्थेँ। आज पनि मलाई नेपाली धेरै राम्रोसित बोल्न आउँदैन, फुटेर फुटेर बोल्छु। तर today I want to learn Nepali. I want to learn about my मातृभूमि. यो योग भनेको के हो, हाम्रो धर्म भनेको के हो, हाम्रो संस्कार भनेको के हो, मलाई केही पनि थाहा थिएन पहिला, and I didn't want to know. अनि गुरुदेवसित भेट भएपछि गुरुदेवको कृपाले मात्रै मलाई त्यो भित्र my light got awakened, and now a girl that just wanted to spend all her time hanging out with her friends and listening to English music, now I can't stop singing bhajans. And Gurudev's grace is something, it's not just when we're meditating, it's something that's carried along in all the aspects of our life, whether I go to school, whether I go to work, whether I'm with my parents, whether I'm with my friends. Because of Gurudev's grace, I always feel so happy on the inside. अनि Gurudevले grace को पनि मलाई, I met friends like Catherine, who she just has so much bhav, and it's just because of Gurudev's grace that we are able to connect with individuals in such a way. And I think what we can learn from this Guru Purnima is we're showing such great gratitude to Gurudev on this day, but Gurudev doesn't just give us kripa on this day. Swayam Gurudev ko kripa ta hamlai jaile pani cha. Gurudev loves us so much that Gurudev showers us with kripa every single day. And sometimes we can forget who Gurudev actually is. Gurudevle physical body linu bhako cha yo sansarma aunda. And sometimes that can make us forget the significance of Gurudev. But just like today, we have showered Gurudev with so much gratitude. Let's continue to shower Gurudev with the same amount of gratitude every single day, because that's how much kripa Gurudev gives us. He gives us so much kripa every single day, and all we have to do is just receive it with an open heart. Koti koti pranam, Gurudev.
Thank you so much, Grishma, for your kind words and your experience in Mahayog and Guru Kripa. It is really inspiring to all of us. अब हामी अर्को एकजना महानुभावलाई बोलाउँदैछौँ जो एडमन्टन निवासी हुनुहुन्छ, हरि घिमिरेज्यू।
केही वर्ड्स अफ ग्रेटिट्युड एक्सप्रेस गर्न यहाँ आउँदै हुनुहुन्छ हरि घिमिरेजी।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सद्गुरुदेवको चरण कमलमा कोटि कोटि धन्यवाद अर्पण गर्दै म केही शब्द अभिव्यक्ति दिन गइरहेको छु। सबैभन्दा पहिला यही गुरु कृपाको चर्चा गरौँ। हाम्रो सद्गुरुदेवको यस्तो कृपा छ कि हामी अब अहिले यही कार्यक्रमको एउटा उदाहरण लिउँ। हामी सम्पूर्ण युरोप, क्यानाडा, अमेरिकादेखि सबै साधकहरू चाहिँ एउटै परिवार भएर एउटै मञ्चमा र नेपालबाट पनि हाम्रो चन्द्रकला सखीको सहभागितामा जुन हर्षोल्लासको साथ चाहिँ यो गुरु पूर्णिमा मनाउन पाइयो, त्यही एउटा पहिलो उदाहरण हो कि गुरुदेवले हामीप्रति चाहिँ कति चिन्तन गरिबक्सिन्छ। अब साधना त आफ्नो ठाउँमा छँदैछ, महायोग साधना हामी धेरै साथीहरूले सिकेका छौँ र यसबाट चाहिँ धेरै अभिव्यक्तिहरू पनि आइसकेका छन्। सामाजिक हिसाबले स्वास्थ्यको लाभदेखि लिएर गएर आध्यात्मिक लाभ, सामाजिक र व्यावहारिक परिवर्तनका धेरै उदाहरणहरू हामी माझ छन्। र यो जुन दिव्य ज्ञान छ, यो दिव्य ज्ञान सद्गुरुदेवको कृपाबाट चाहिँ र गुरुदेवले नेपालबाट सुरु भएको यो ज्ञान म चाहिँ नेपालबाटै समस्त विश्वमा चाहिँ प्रचार गर्छु, यो चाहिँ पुर्याउँछु भन्ने जुन एउटा सत्सङ्कल्प लिइबक्सिएको छ, त्यसमा हामी जानी नजानी आफूले सकेको थोरै भए पनि समय साथ दिँदै साथीभाइलाई चाहिँ झकझगाउँदै, उठाउँदै, जगाउँदै र चाहिँ आफू त्यसमा भिड्दै हिँडिराखेका छौँ। सबै जे भइरहेछ यो सबै गुरुदेव कृपा हो, हामी त एउटा निमित्त पात्र मात्रै हौँ। कृपा वर्षाउनु हुने सद्गुरुदेव प्रति आजको यस दिनमा म चाहिँ के अभिव्यक्त गर्न चाहन्छु भनेदेखि गुरुदेव हजुरप्रति हाम्रो श्रद्धा, विश्वास, निष्ठा कति पनि विचलित भएको छैन। म सम्पूर्ण हाम्रो एडमन्टनवासी साधकहरूको तर्फबाट र हाम्रा अल्बर्टा र नर्थ अमेरिका लगायत हाम्रो पश्चिमी साधकहरू सबैको तर्फबाट चाहिँ हजुरको चरण कमलमा बिन्ती गर्न चाहन्छु र महायोग साधनाप्रति हजुरको चरण कमलको प्रेम र यो साधनाप्रतिको लगाव हाम्रो पहिले जस्तो थियो, अहिले पनि त्यस्तै छ र यसमा अझ प्रगाढ हुँदै जानेछ भन्ने मैले विश्वास लिएको छु र त्यही कृपा आजको दिनमा चाहिँ हामी सबलाई हजुरबाट प्रदान होस्, त्यही पनि म अनुरोध विनय गर्न चाहन्छु गुरुदेवको चरण कमलमा। हामी यहाँ अब अहिले लगातार करिब 2 वर्षदेखि चाहिँ प्रत्येक हप्ता साधनामा छौँ। हाम्रो सामूहिक साधना भइरहेको छ। सद्गुरुदेवसँग चाहिँ जोडिने सौभाग्य मिल्यो। ढिलो चाँडो साधना गर्दै अगाडि बढ्दैछौँ र गुरुदेवको कृपाले हाम्रो एउटा गर्वका साथ भन्न सक्ने अवस्था के छ भनेदेखि हाम्रो सामूहिक साधना अहिलेसम्म एक हप्ता पनि नछुटिकन अविच्छिन्न रूपमा यो चाहिँ हामीले सामूहिक साधना गर्दै आइरहेका छौँ। हाम्रो आउँदो पुस्तालाई पनि कला, धर्म, संस्कार, संस्कृति र यो आध्यात्मिकताप्रति चाहिँ अलिकति जागरुक चनाखो बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो युथ क्याम्प, अलिकति स्पिरिचुअल युथ क्याम्पहरू चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ हामीले प्रण गरेका छौँ। पहिलो क्याम्प चाहिँ सञ्चालन भयो र त्यसबाट हामीले प्रत्यक्ष हाम्रा भाइ बहिनीहरू जो त्यसमा सहभागी हुनुहुन्थ्यो उहाँहरूले असाध्यै राम्रो लाभ पाउनुभयो। हामीले बौद्धिक हिसाबले, आध्यात्मिक हिसाबले र भक्तिभावको हिसाबले उहाँहरूमा जुन परिवर्तन आयो त्यसबाट हामी असाध्यै नै उत्साहित भयौँ। र अहिले रिसेन्टली जुन 6 मा अर्को एउटा आञ्जनेय ह्याप्पिनेस युथ क्याम्प भनेर चाहिँ हामीले सञ्चालन गऱ्यौँ। अब एउटा साधना कन्टिन्युटी भएपछि त्यसले एउटा पोजिटिभ भाइब चाहिँ इन्भाइरोमेन्टमा छर्दो रहेछ भन्ने मलाई लागेको छ र त्यसैको कारणले अब हामीलाई यो जुन किसिमको वातावरण मिल्दै गइरहेको छ अनि यो साथीहरूलाई चाहिँ समेटेर अगाडि बढ्ने प्रयासमा हामी जारी नै छौँ। र अब कसरी सकिन्छ गुरुदेवको मिसनमा चाहिँ सहयोग पुर्याउनुपर्छ र त्यसको लागि हामी तयार छौँ। यिनै कुरा मैले भने र अब आउँदा दिनहरूमा पनि यसै गरी हजुरहरू सबैसँग चाहिँ सबैको हातमा हात, साथमा साथ मिलाएर अगाडि जाने प्रण चाहिँ म गर्न चाहन्छु। र सद्गुरुदेवप्रति हामीले जानी नजानी गरेका भुलहरू जे जति छन् हाम्रो कर्तव्यमा अथवा सेवामा आजको यस पावन दिनमा चाहिँ हजुरले क्षमा गरिदिनुहोस् र सबै साधकहरूलाई चाहिँ साधनामा लाग्ने प्रेरणा जागोस्, हामी सबमा पात्रता जागोस्। अब हामी विशेष गरी विदेशमा बसेका मानिसहरू जो चाहिँ अत्यन्तै स्ट्रेसमा भनौँ अब तनावमा चाहिँ जिउने बानी परेका छौँ। अब यसलाई चाहिँ आफ्नो समय परिस्थिति जस्तो भए पनि एक हिसाबले भित्रबाट आनन्दको अनुभूति गरेर जिउने एउटा कला चाहिँ हामी सबैले सिकौँ, स्वस्थ भएर बाँचौँ, सुखी जीवन जिउँ। यही किसिमको कृपा गुरुदेवको सबैमा रहिरहोस् र हामीबाट केही गल्ती भएमा क्षमा प्रार्थी छौँ भनेर गुरुदेवको चरणमा मेरो वचन यहीँ समापन गरेँ। हजुरहरू सबैलाई सीताराम।
Thank you so much Hari घिमिरेजी। अब एउटा पोएम छ अप्सरा कुलाल बहिनी, उहाँ युके निवासी हुनुहुन्छ अहिले। बहिनी अप्सरा कुलाल।
गुरु पूर्णिमाको पावन अवसरमा यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। मैले यही पावन अवसरमा एउटा कविता लेख्ने प्रयास गरेको छु र मेरो कविताको शीर्षक छ गुरुदेव। प्रभु, तिमीलाई लाखौं लाख साधुवाद। तिमीले हामीलाई एक महान अभिभावक पठाइदिएका छौ। अन्धकारमा रुमलिएकालाई उज्यालो दीप पठाइदिएका छौ। निदाएकालाई बिउजाउन, लडेकालाई उठाउन सहारा पठाइदिएका छौ। कुल्चने छैन एक अर्कालाई अब, ठोक्किने छैन एक अर्कामा, किनकि हामीले आज उज्यालो पाएका छौँ। हामीले हाम्रो सद्गुरु पाएका छौँ। हामीले हाम्रो सद्गुरु पाएका छौँ। त्यसैले आज हामीमा खुसी भरिएको छ, उमङ्ग छरिएको छ, निडरता जन्मिएको छ, चिन्ता मरेको छ, एउटा ठुलो आशा पलाएको छ, एउटा ठुलो खुसी उदाएको छ। तर आज हामीलाई हाम्रो चिन्ता हरिदिने तिम्रै चिन्ता परेको छ। हाम्रो आँसु पुछिदिने तिम्रै आँसुले पोलेको छ। हामीलाई खुसी भरिदिने तिम्रै दुःखले सताएको छ। हाम्रो वस्त्र सिलाइदिने तिम्रै वस्त्रको चिन्ता परेको छ। किनकि यहाँ त रामको भेषधारी रावण बसेका छन्, कृष्णको भेषधारी कंस बसेका छन्। सुनको मृग देखाई कैयौँ सीतालाई आकर्षित गरिन्छ। शरीरभरि विष भरेर कैयौँ पुतना परिचालित गरिन्छ। नअघाएका बुवासाहरू, नतृप्तिएका प्रेतात्माहरू, नअघाएका बुवासाहरू, नतृप्तिएका प्रेतात्माहरू सजीव शरीर लिएर चिथोर्दै, लुच्दै र पिउँदै हिँडेका छन्, चिथोर्दै, लुच्दै र पिउँदै हिँडेका छन्। तिमी त हिजो अनि भोलिका कुरा गर्छौ, तिमी त हिजो अनि भोलिका कुरा गर्छौ, तर यहाँ आज र अहिले नदेख्ने मान्छे बसेका छन्, आज र अहिले नदेख्ने मान्छे बसेका छन्। आफ्नो परवाह नगरी भिडमा झुन्डिएर अरूलाई तान्न बसेका छन्। मको माया नभएको यहाँ त तिमी र उनी त कता हो कता। जसलाई उठाउन आयो, जसलाई सम्हाल्न आयो, जसलाई बिउजाउन आयो, उनीहरू त यही नालीमा रमाएका छन्, यही दलदलमा गडिन चाहन्छन्। अन्धकारमा रमाउने उडुस, उपियाँ र लामखुट्टे जस्तै, अन्धकारमा रमाउने उडुस, उपियाँ र लामखुट्टे जस्तै अचेत लडेका र निदाएकालाई चुस्दै हिँड्न रमाउँछन्। त्यसैले तिम्रो उज्यालोको महत्व कसले बुझ्छ र यहाँ? त्यसैले तिम्रो उज्यालोको महत्व कसले बुझ्छ र यहाँ, जहाँ चौबिसै घण्टा अँध्यारोको कामना गर्नेहरू छन्। बिउझन र बिउझाउन आवश्यकता किन पर्यो र यहाँ? सदा अचेत बेहोस भई रमाउन पल्किएको संसार छ यहाँ, सदा अचेत भई रमाउन पल्किएको संसार छ यहाँ। तर पनि मलाई थाहा छ गुरुदेव तिमी त, तर पनि मलाई थाहा छ गुरुदेव तिमी त अरूले दिएका दुःखलाई पनि हाँसी हाँसी सहिदिने, नाली गड्डाबाट उतारी प्राणीको उद्धार गरिदिने, प्रतिकूलतालाई अनुकूलतामा परिवर्तन गरिदिन सक्ने, अचेत निदाएकालाई कानमा शङ्खनाद गरी होसमा ल्याउन सक्ने, हाम्रो सोचाइभन्दा टाढा, कल्पनाभन्दा परको तिमी एउटा यस्तो तत्त्व हौ जसको पर्खाइमा संसार बसेको थियो, जसको आगमनका लागि प्राणी तडपिएको थियो, जसको पर्खाइमा संसार बसेको थियो, जसका आगमनका लागि प्राणी तडपिएको थिए। जय श्री गुरुदेव, जय श्री सीताराम।
धेरै धेरै धन्यवाद बहिनी, तपाईँको यो जुन क्रिएसनको लागि र गुरुदेवप्रति तपाईँले एक्सप्रेस गर्नुभएका शब्दहरूका प्रति। अब हामी गुरु माता पिता भन्ने बोलको भजन लिएर दीपक थापा जो युकेबाट प्रस्तुत गर्नुभएको छ र अब उहाँको मेलोडियस डिभोसनल सङ हामी पनि यहाँ सुन्दैछौँ।
गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो शाम्ब शिव। तिमी प्रेम हौ करुणाका खानी, तिमी प्रेम हौ करुणाका खानी। माफ दिन्छौ तिमी गरे गल्ती नजानी, माफ दिन्छौ तिमी गरे गल्ती नजानी। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। जय गुरुदेव।
Thank you so much Deepak भाइ, हजुरको यो मेलोडियस जुन स्वर छ त्यो स्वरको त हामी अब के वर्णन गरौँ। Thank you so much Deepak भाइलाई। अब हामी श्री गुरु शरणम नामको भजन यहाँ हेर्न गइरहेका छौँ। क्याथरिन वाल्समली र ग्रीष्मा दाहाल।
Shri Guru Saranam, Shri Guru Saranam, Shri Guru Saranam, Shri Guru Saranam, Shri Ram Saranam, Shri Ram Saranam, Shri Ram Saranam, Shri Ram Saranam, Shri Guru Saranam, Shri Guru Saranam, Shri Guru Saranam, Shri Guru Saranam, Shri Ram Saranam, Shri Ram Saranam, Shri Ram Saranam, Shri Ram Saranam, Shri Guru Saranam, Shri Guru Saranam, Shri Guru Saranam, Shri Guru Saranam.
Thank you so much for your beautiful सङको लागि दुइटै क्याथरिन र ग्रीष्मालाई। आदरणीय गुरु दाजुभाइ दिदीबहिनीहरू, अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यस पावन दिनमा यो कार्यक्रम आयोजना गर्न आफ्नो ठाउँबाट यहाँहरू सबैले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सबै गुरु दाजुभाइ दिदीबहिनीहरूमा महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानको तर्फबाट मुरी मुरी धन्यवाद सहित साधुवाद अर्पण गर्दछौँ। आफ्नो समय उपलब्ध गराई काठमाडौँदेखि हामीलाई गुरु महिमाको श्रवण र गुरु पूजनको दिव्य अनुभव लाभ गराउनुहुने हाम्री आदरकी पात्र चन्द्रकला सखीलाई मुरी मुरी धन्यवाद सहित वन्दना गर्दै र पूज्य सद्गुरुदेवका चरणमा हामीलाई यसै गरी अनवरत रूपमा कृपा प्रदान भइरहोस् भन्ने अनुरोधका साथ कोटि कोटि वन्दना अर्पण गर्दै आफ्ना वाणी यही अन्त गर्दछु। जय गुरु पूर्णिमा, जय सद्गुरुदेव जगद्गुरु महायोगी सिद्ध बाबा, जय श्री सीताराम।